कति सङ्घर्ष गर्नुपर्छ हामीले भनेको, हामीले त्यसको लागि पहल पनि गऱ्यौँ, समाजवादी मोर्चामा पनि हामी बस्यौँ। एकता होस् भनेर हामीले अस्ति अन्तिमसम्म पनि निकै प्रयत्न गऱ्यौँ, तर बाहिर हल्ला गरिएको छ भन्दाखेरि नेकपा माओवादी र विप्लवहरू चाहिँ एकतामा आएनन्, पछि हटे। त्यो कुरा झुटो कुरा हो। लामो छलफलपछि हामीले के भनेका छौँ भने कमरेड प्रचण्डहरू एकताबाट भाग्नुभएको हो। प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चा क्रान्तिकारी मोर्चाको मान्यता मर्म उद्देश्यबाट भागेको हो। भागेर उहाँहरूले एउटा पार्टी त बनाउनु भएको छ, तर त्यो पार्टी जस्तो छैन, त्यो मोर्चा जतिको पनि छैन। अहिले त्यो पार्टी हेर्नुभयो भने 2500 3000को केन्द्रीय सदस्य, यो कम्युनिस्ट आन्दोलनको हुर्मत दिने कुरा हो, यो बेइज्जत गर्ने बदनाम गर्ने कुरा हो। यो कहिले सम्भव हुने कुरा हो? त्यो मान्छे जम्मा भएर, धेरै मान्छे भएर कम्युनिस्ट पार्टी ठिक हुने हो? धेरै मान्छे थुपारेर लोभ लालच देखाएर त्यहाँ तपाईँको घुइँचो लगाएर जनताहरू मान्ने हुन् या श्रमिक वर्गले विश्वास गर्ने हो? त्यसैले हामीले के भन्यौँ भने आन्दोलनले नेताहरूलाई कसरी खाइदिँदो रहेछ भन्ने पनि लाग्छ कि आफूले विकास गरेको विचारमा आफै उभिन नसकेपछि, आफूले निर्माण गरेको इतिहासको रक्षा आफैले गर्न नसकेपछि बडो एउटा कुरूप चित्र आन्दोलनमा पैदा हुँदो रहेछ भन्ने हामीले देख्यौँ नि।